आइतबार बिहान 5:50 जाँदा अचेत अवस्थामा प्रकाश दाहाललाई थापाथली स्थित नर्भिक अस्पताल पुर्याइएको थियो। अस्पतालका अनुसार उहाँलाई अस्पताल ल्याउँदा मुटुको चाल कम भइसकेको र शरीरका सबै अङ्गले काम गर्न छोडिसकेको थियो। अस्पतालले 6:30 बजे नै मृत घोषणा गरे पनि बिर्तामोडमा रहनुभएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल राजधानी आइपुगेपछि बिहान 11:30 बजे मात्र मृत्युबारे औपचारिक जानकारी गराइएको थियो।
इसिजी गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो, त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँको निधन भइसकेको छ।
अस्पताल परिसरमा परिवारका सदस्य तथा आफन्तहरू भावविह्वल अवस्थामा थिए। प्रकाश दाहालको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि अस्पतालबाट 12 बजे पार्टी कार्यालय पेरिस डाँडा पुर्याइएको थियो। विभिन्न दलका नेता, कार्यकर्ता, आफन्त तथा शुभेच्छुकहरूले खचाखच भरिएको कार्यालय परिसरमा प्रकाश पिता पुष्पकमल दाहालले पार्थिव शरीरमा पार्टीको झण्डा ओढाइरहँदा परिवार तथा शुभेच्छुकहरू भावविह्वल बनेका थिए। प्रकाश दाहालको निधनप्रति श्रद्धाञ्जली दिन राष्ट्रपति विद्यादेवी भण्डारी दाहाल निवास लाजिमपाट पुग्नु भएको थियो भने उपराष्ट्रपति नन्दबहादुर पुन लगायत प्रमुख दलका नेताहरू पेरिस डाँडा पुग्नु भएको थियो। पेरिस डाँडाबाट अपराह्न 4 बजे शव यात्रासहित प्रकाश दाहालको पार्थिव शरीरलाई अन्त्येष्टिका लागि पशुपति आर्यघाट लगिएको थियो। प्रकाशको पार्थिव शरीरमा पिता पुष्पकमल दाहालले दागबत्ती दिनुभएको थियो। माओवादी केन्द्रका पूर्व पोलिट ब्युरो सदस्य समेत रहनुभएका 36 वर्षीय प्रकाशले 2057 सालदेखि यता पार्टी अध्यक्षको निजी सचिवका रूपमा जिम्मेवारी निर्वाह गर्दै आउनुभएको थियो। प्रकाशको निधनपछि वाम गठबन्धनले आइतबारका लागि तय भएको चितवनका तीनैवटा क्षेत्रका चुनावी सभाहरू स्थगित गरेको थियो भने 5 गतेका लागि भरतपुरमा तय गरिएको वृहत सभा समेत स्थगित गरेको छ।